दर्शकहरू नमस्कार। हामी यति बेला कमल पोखरी बचाउ अभियान, जो सम्पदा बचाउ अभियानले कमल पोखरी बचाउनका लागि आज शान्तिपूर्ण ढङ्गबाट साङ्केतिक दबावमूलक कार्यक्रमको आयोजना गरेको छ। यो महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला र सम्पदा बचाउ अभियानमा सहभागिता जनाउन चाहनुहुन्छ, समर्थन जनाउन चाहनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।
कहाँ त्यस्तो हुन्छ? ल यस्तो ल ओइली ल ल ल राजु आऊ यहाँ, कहाँ त्यस्तो हुन्छ? राम्रो बनाउने कुरा क्लबको मान्छेहरूलाई हुन्छ, बाहिर हुन्छ, हामीलाई कुराहरू हुन्छ ल। अनि ल ल यो भन्छ राम्रो भन्यो। ए हाम्रो ऊ यता वीरेन भाइ, वीरेन भाइ, दिपक
खै
ठिक छ होइन।
अभयदानमा विश्वास गर्ने हामी यहाँ माछा मरिरहेछ, कछुवा मरिरहेछ, के दया छैन? अभयदान गर्ने संस्कारबाट आएको हामी, उहाँ यहाँ प्राणी मारेर के कस्तो विकास यो? कति धुलो खाने? मेयर साहब यहीँबाट निवेदन गर्छु, काठमाडौँ विश्वको सबैभन्दा प्रदूषित सहर हो। धुलो कम गर्नलाई के गर्नुभयो यो कङ्क्रिटाइजेसन बाहेक? बाटोहरूलाई व्यवस्थित गर्नलाई के गर्नुभयो? आज यहाँबाट हिँडेर तपाईँको न्यु रोडसम्म जान सक्ने अवस्था छैन जामले गर्दाखेरि। यहाँ हाम्रो बालबच्चाहरू कहाँ खेल्छन्? ल यति प्रश्नको जवाफ दिइदिनु पऱ्यो। कुरा कमल पोखरीको मात्र होइन, म यहाँ आज उपस्थित भएको जनसमुदायहरू, यहाँको स्थानीय बासिन्दा, अभियन्ताहरूलाई म हृदयदेखि धन्यवाद पनि गर्छु। हामी सफल होला असफल होला, तर हामीले कोसिस चाहिँ गऱ्यौँ। आउने पुस्तालाई पनि म यही भन्छु, यही साथीहरू सबैको प्रतिनिधित्व गरेर म के भन्छु, भोलि यो ठाउँ केही गरी सुरक्षित भएन, यो ठाउँ बिग्रियो भने हामीले चाहिँ हाम्रो तर्फबाट कोसिस गरेका थियौँ। हामी सफल होला असफल होला, तर कोसिस गर्न चाहिँ हामीले छोडेका छैनौँ। सो म यही भनेर निवेदन गर्छु, अब यो सकेसम्म उहाँमाझ पनि पुर्याइदिनुहोस्, समय रहँदै सुध्रिनुहोस्। किन भन्दा केही चिज पनि तपाईँको समय बलवान छ। हिजो शक्तिशाली पार्टी भनेको चिज आज शक्तिशाली छैन। हेर्नुहोस्, आज हामी बच्चाहरू भनेर देखा होला, आज हामी बाटोमा बसेर कराइरहेको छौँ, भोलि तपाईँको ठाउँमा हामी पनि पुग्न सक्छौँ, तर त्यतिखेर हामी तपाईँको कुरा सुनिदिउँला। त्यसले गर्दा समय बलवान छ, समय रहँदै सुध्रिनुहोस्, यसलाई योभन्दा बिग्रिन नदिनुहोस्। यसलाई विज्ञहरू राखेर कसरी संरक्षित गरेर चाहिँ यसलाई अगाडि लान सक्छ भन्नेमा गर्नुहोस् है। यही मेरो शुभकामना पनि, अनुरोध पनि। धन्यवाद।
तर आज त साङ्केतिक रूपमा तपाईँहरूले दबाब दिनुभयो होइन, अब यो तपाईँहरूको माग पुरा गर्न र कमल पोखरी बचाउनका लागि आगामी दबाबमूलक कार्यक्रमहरू के गर्नुहुन्छ?
अब यस्तो छ, हेर्नु न, हामीले यो पटक पटक महानगरसँगको दबावमूलक कार्यक्रम भनेर खुला मञ्चदेखि लिएर यहाँसम्म आउँदाखेरि, तर मलाई अहिले चिन्ता चाहिँ के लाग्छ भन्दाखेरि नयाँ संविधान आएको, अब जनता बाटोमा आउनु पर्दैन भनेर आएको संविधान होइन, हामी त बाटोमै छौँ त। के ल्यायो त नयाँ? देशको अवस्था के बदलियो, व्यवस्था कतिवटा बदल्यो हेर्नुहोस् त। नियत ठिक भएको मान्छे नआएसम्म हाम्रो नियति यही प्रदूषित सहरकै बासिन्दा हुनेछौँ हामी, विश्वको प्रदूषित सहर। जबकि तपाईँ हाम्रै कार्यकालमा बच्चा हुँदाखेरि यहाँ हामी विष्णुमतीको पानी, त्यहाँ माछा हुन्थ्यो, गाजरहरू त्यहाँ पखाल्थ्यो। आज कहाँ पखाल्ने हामी? आज हामी हिँडेर घुम्न जाने ठाउँ कहाँ छ? हाम्रो घरको वृद्ध बाजे बजै आमा बुवाहरू हिँड्ने ठाउँ छैन, बच्चाहरू खेल्ने ठाउँ छैन, खालि त्यही मोबाइल र टिभी मात्र हेरेर मानसिक विकास बन्द भएको छ। के को विकास यो? भनेपछि दबावमूलक कार्यक्रम हामीले मात्र होइन, हामीले अभियन्ता भएर भनौँ अथवा एउटा जनप्रतिनिधि भएर मात्र होइन, यो समस्त नेपालीको नै मुद्दा हो। यो सबैले नै बोल्नुपर्छ। यो तपाईँको पनि मास्क लाएर बस्नु परेको छ हामी, होइन? अहिले खकार्नुहोस् होइन, चोक्टा चोक्टा कालो खकार निस्किन्छ, किन? प्रदूषित छ। भनेपछि यो सबैको मुद्दा हो। म सबैलाई तपाईँहरूको मार्फतबाट के अनुरोध गर्छु भन्दाखेरि, हामी आज बोलेनौँ भने भोलि आज मिनरल वाटरमा पानी किनेर खान परे जस्तो भोलि हावा पनि किन्न पर्ने हुन्छ, अक्सिजन सिलिन्डर बोकेर हिँड्न पर्ने हुन्छ। यही निवेदन गर्छु। धन्यवाद।
हस् हस्, हजुरको शुभ नाम?
मेरो विराज भक्त श्रेष्ठ।
हस्, thank you. दाइ, यहाँ आज के भइराखेको छ कमल पोखरीमा?
हामीहरू कङ्क्रिटको स्विमिङ पुल बन्न दिँदैनौँ।
हामी यो पोखरीको बिचमा छौँ होइन, तपाईँहरू यहाँको स्थानीय हुनुहुन्छ। खासमा यहाँको समस्या के हो? तपाईँहरू के का लागि आउनु भएको छ? निधारमा कालो टिका लाउनु भएको छ।
सबैजना पत्रकार बन्धुहरूलाई मेरो धन्यवाद। आजको हाम्रो खास अभियान चाहिँ यो कमल पोखरी, जसरी रानी पोखरीको आफ्नो ऐतिहासिक महत्त्व छ, त्यस्तै गरी यो कमल पोखरीको पनि आफ्नै किसिमको महत्त्व छ। र विगत 2 वर्षदेखि यो कमल पोखरीलाई चाहिँ बनाउने भनेर यसको चाहिँ पहिला जुन बनिर एउटा सुरुमै 2.5 करोड लगानी गरेर यो बनाइसकिएको थियो। त्यसको 2-3 वर्षमै फेरि त्यो सम्पूर्ण संरचना भत्काएर यो चाहिँ विशेष सम्पदाको चाहिँ भनौँ पुरातात्विक महत्त्वको साथ सम्पदालाई महत्त्व राखेर बनाउने भन्ने अभियानसहित यहाँको प्रहरी चौकीदेखि सम्पूर्ण हटाएर राम्रोसँग बनाउने भनेपछि यहाँको स्थानीयले ल भर्खर बनेको भयो भने भत्काएर बनाऊ भन्ने हिसाबबाट बनाउन सुरु गरेको।
हजुर
तर अहिले आएर एक त बनाउने कार्य पनि अत्यन्तै ढिला सुस्ती, त्यसमाथि पनि अब चारैतिर तपाईँले हेर्न सक्नुहुन्छ यो कङ्क्रिटहरू लगाएर होइन विभिन्न किसिमको चाहिँ यो जुन पौराणिक हाम्रो जुन पुरातात्विक महत्त्व सम्पदाको रूपमा जुन किसिमको तरिका अपनाएर गर्नु पर्थ्यो त्यस किसिमबाट नभएर यो चाहिँ अब कङ्क्रिटको बनाउने हाम्रो जुन सम्पदालाई मास्ने किसिमको जुन किसिमबाट चाहिँ यो निर्माण हुँदै गइराखेको छ, यसले चाहिँ हाम्रो सम्पदामा चाहिँ माथि चाहिँ अतिक्रमण हो भन्ने हामीले महसुस गऱ्यौँ र त्यसकै लागि हामीले चाहिँ यो माटो हाम्रो शरीरमा लगाएर हामी चाहिँ यसको विरोधको लागि यो टोकन हो, हाम्रो यो विरोधको चाहिँ एउटा टोकन हो।
हजुर
यो चाहिँ अब कन्सर्न अथोरिटिजहरूलाई, चाहे त्यो महानगरपालिका होला होइन, मेयरज्यू होला अथवा यो सम्बन्धित निकायहरूलाई चाहिँ हामीले ध्यानाकृष्ट गराउनको लागि आज हाम्रो यो टोकनको रूपमा हामीले अभियान सुरु गरेका छौँ।
हजुर, निर्माणको क्रम लगभग अन्तिम चरणमा पुगे जस्तो देखिन्छ हेर्दाखेरि।
हजुर
आजसम्म तपाईँहरू बोल्नु भएन, आजसम्म छलफल गर्नु भएन, अब निर्माण चाहिँ सम्पन्न हुन आँट्यो है भने पछाडि चाहिँ तपाईँहरू यसरी विरोधमा उत्रिनुभयो, किन होला?
हजुर हजुर, होइन, यहाँलाई यो प्रश्न एकदम स्वाभाविक प्रश्न हो। यो यसको विषयमा हामीले छलफल गर्न नखोजेको सुरुदेखि नै हामीले यो विषयमा हाम्रो अलिकति फरक मत छ भन्ने सोचेका थियौँ।
हजुर
हामीले सुरुदेखि नै एउटा कुरा के भनेका थियौँ भने यहाँ के बन्ने हो त्यो बन्ने चिजको चाहिँ यहाँ एउटा चाहिँ ठुलो होर्डिङ बोर्डमा राखियोस्, के के बन्ने हो, कहाँ कहाँ के के बन्ने भन्दा आजसम्म तपाईँ हेर्नुहोस् कहीँ पनि यो के बन्ने भन्ने कुरा आजसम्म कसैलाई पनि देखा।
हजुर
एकचोटि कुनै बेलामा एउटा भिजुअल देखाइयो, तर त्यो भिजुअलभन्दा फरक हामीलाई जुन कुरा बताइयो त्योभन्दा फरक फरक किसिमबाट बन्दै गए।
हजुर
यसमा भएका धेरै कुराहरू परिवर्तन थप हुँदै गए, कङ्क्रिटका कामहरू बन्दै गए। सुरुमा हामीलाई जुन डिजाइन देखिएको थियो अरू त्योभन्दा धेरै फरक किसिमबाट चाहिँ यहाँ थप बनाउँदै गएको कारण पनि हाम्रो एउटा फरक मत हो।
हजुर
र अर्को 1-1.5 वर्ष त यहाँ केही कामै भएन, कोभिडको कारणले लगभग 1 वर्ष भएन, त्यसले गर्दा विरोधका कुरा यो भएन।
हजुर।
अब पनि जुन बनाउने कुराहरू पनि सुरुका जुन किसिमको सम्पदामा बसेर पुरातत्वमा बसेर छलफल भएर बनेका भन्दा फरक किसिमका कुराहरू थप भएको हुँदा हाम्रो चाहिँ ध्यानाकृष्ट भएको मेन कुरा त्यो हो।
तपाईँहरूको मागलाई ध्यानाकर्षण नगरिकन अगाडि बढ्ने सम्बन्ध निकाय को को हो? कुन कुन निकाय स्थानीयलाई मतलब नगरिकन अगाडि बढ्दैछ यो बनाउनलाई?
होइन, यसमा त हो, अब यस्तो छ, यसमा त हामीले प्रत्यक्ष रूपमा हामीले देख्ने सरोकार भनेको त अहिले महानगरपालिकाले नै नेतृत्व लिएर गइरहेको हुँदा हामीले महानगरपालिका खास गरिकन हामीले मेयर साहबलाई नै हामीले यसमा अझै ध्यानाकृष्ट गराउन खोजेका हो।
हजुर हजुर
अब मेयर साहबले पनि यसमा डेफिनेटली उहाँलाई पनि यो विषयमा कति कुरा ब्रिफिङ भयो, सम्बन्धित मान्छेले कतिको ब्रिफिङ गरेका छन्, उहाँले पनि अहिले आएर प्रत्यक्ष रूपमा अहिले निर्माण भइरहेको हेर्न पाउनु भएको छैन जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
अब हामी उहाँलाई ध्यानाकृष्ट गर्छौँ, हामीलाई पूर्ण विश्वास छ उहाँको ध्यानाकृष्ट हुन्छ, किन उहाँले त्यो रानीपोखरीको विषयमा नै हामी यसमा जोड्न चाहन्छौँ।
हजुर
सुरुमा जुन किसिमबाट यस्तै बन्न लागेको थियो, मेयर साहबको ध्यानाकृष्ट भएपछि उहाँले पनि त्यो कुरालाई होइन यो चाहिँ त्यसरी हुनुपर्छ भन्नुभयो। उहाँकै सहभागितामा त्यो बनेको छ भने हामीलाई पूर्ण विश्वास छ उहाँले यसलाई पनि सोही अनुसारको चाहिँ महत्त्व राखेर ध्यानाकृष्ट गरेर यो चाहिँ पौराणिक हिसाबमा हाम्रो सम्पदाको रूपमै विकास गर्नमा उहाँ पनि आखिरमा काठमाडौँको टिपिकल अब यहाँको नेवार हुनुहुन्छ भनेपछि भनौँ न हाम्रो सम्पदाप्रति उहाँ पूर्ण रूपले चाहिँ एकदमै भनौँ समर्पित हुनुहुन्छ।
हजुर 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 हजुर।
उहाँबाट हामीलाई यो कुरामा हाम्रो समर्थन गर्नुहुन्छ र उहाँले यही कुरामा फोकस हुनुहुन्छ भने हाम्रो पूर्ण विश्वास।
यदि तपाईँहरूको कुरालाई ध्यान नदिकन महानगरपालिका अगाडि बढ्यो भने के हुन्छ? अब निर्माणको क्रम रोकिन्छ, रोक्नुहुन्छ तपाईँहरू, ठप्प पार्नुहुन्छ?
अब यस्तो हामी त्यहाँ सोध्दै सोध्दैनौँ, हामी पूर्ण रूपमा के कुरा विश्वास गर्नुहुन्छ भने उहाँ जनताबाट चुनिएर गएको व्यक्ति हो।
हजुर
जनताले चुनेको कुरा जनताको आवाज नसुन्ने खालको हाम्रो मेयर साहब पनि हुनुहुन्न।
हजुर
म यसमा हाम्रो उपमेयरलाई पनि जोड्न चाहन्छु, उहाँ पनि यहीँको स्थानीय हुनुहुन्छ हरिप्रभा खड्गीज्यू होइन।
हजुर हजुर
उहाँलाई मेयर साहबलाई हामीले ध्यानाकृष्ट भनौँ डेफिनेटली हामी गर्छौँ र उहाँहरू यहाँको सम्पदा बच्नुपर्छ, राम्रो हुनुपर्छ भन्ने कुरामा उहाँ अत्यन्तै रूपमा चाहिँ सहज तरिकाले स्वीकार्नुहुन्छ भन्नेमा हामी विश्वास।
अह
त्यसमा हामी उहाँले यो गर्नु भएन भने के गर्ने भन्नेमा हामी अहिले जाँदैनौँ।
अह
पहिला उहाँसँग हामी बस्छौँ, उहाँको ध्यानाकृष्ट गर्छौँ, त्यसमा गर्नु भएन भने अनि मात्र हामी सोच्छौँ।
हजुर
तर हामीलाई पूर्ण विश्वास छ मेयर साहब पूर्ण रूपले हाम्रो यो जुन कुरा छ अभियान हामीले जुन लागेका छौँ यो एउटा व्यक्तिको अभियान होइन, तपाईँ हेर्न सक्नुहुन्छ होइन, यो अत्यन्त राम्रो बनाउने हो।
अह अवश्य अवश्य अह
उहाँहरूकै योजना, उहाँहरूले नै गर्न लागेको योजनालाई अझै राम्रो होस्, भोलि जस पाउने त उहाँहरू हो होइन।
हजुर अह
त्यस कारण के भने उहाँले जनताको यो आवाजलाई चाहिँ पूर्ण रूपले चाहिँ स्वीकार्नुहुन्छ र उहाँले मनन गर्नुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास छ।
होइन, तपाईँहरू स्थानीय अगुवा हुनुहुन्छ, ठेकेदार पक्षसँग लेनदेनमा कुरा नमिलेर यसरी विरोधमा उत्रिनु भएको त होइन नि तपाईँहरू?
यसको एन्सर चाहिँ ठेकदार साहबलाई सोद्धा राम्रो।
हजुर
हजुर, त्यो चाहिँ ठेकदार साहबले त्यो कुराको कुरा उठाइदिनु भयो, यो कारणले हो भन्नुभयो भने हामी त्यसको जवाफ दिउँला।
हजुर
त्यसमा ठेकदारसँग भए यत्रो मास हुँदैन थियो, एकजना दुईजनाले इस्यु निकाल्थ्यो होला नि, यत्रो यो त केही पनि यो त टोकन हो होइन।
हजुर अह अह
यदि यसमा योभन्दा हाम्रो जनताको यहाँको स्थानीय, यो त हेर्दा हामी स्थानीय हौँ, यो त काठमाडौँको भ्यालु हो।
हजुर हजुर
भोलि ललितपुरले पनि यसमै कन्सर्न राख्न सक्ने हो। पुरा काठमाडौँ नेपालले यसमा कमल पोखरीको विषयमा, यहाँको सम्पदाको विषयमा हामी यहाँ स्थानीयले मात्र जिम्मा लिनुपर्छ भन्ने होइन।
हजुर हजुर
हामी यहाँको कन्सर्न भयो त हामीले आवाज उठायौँ।
हजुर
अब तपाईँहरू पनि आइसक्नुभयो। अब तपाईँहरूको मिडिया मार्फत म सबैजनालाई के भन्न चाहन्छु भने यस्ता सम्पदाका विषयमा भविष्यमा अन्त पनि केही फरक ढङ्गबाट सम्पदा मास्ने काम भयो भने हामीहरूलाई पनि सम्झिनुहोस्, हामीहरू पनि त्यसको लागि बुलन्द आवाज उठाउँछौँ र तपाईँहरूले पनि त्यस्ता काम क्रियाकलाप भयो भने त्यसको विरोधमा चाहिँ स्थानीय उठ्नुपर्छ भनेर म अनुरोध पनि गर्न चाहन्छु।
हजुर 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 हस्, thank you.
हस्, धन्यवाद। मेरो माधव देव पन्त।
कमल पोखरी क्लबका अध्यक्ष भीमसेन मैनाली हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर नमस्कार सर।
तपाईँहरू यति बेला विरोध प्रदर्शनमा हुनुहुन्छ, साङ्केतिक रूपमा यो एउटा पहिलो विरोधको सङ्केत भन्नुभएको छ तपाईँहरूले होइन?
हजुर
कमल पोखरी निर्माण हुँदै गर्दा तपाईँहरूका एजेन्डा के के हो, यहाँ के के हुनु पर्यो? जस्तै यतापट्टि पुलिस चौकी छ, यो खाली भइसकेको छ होइन?
हजुर,
उता तपाईँको पृष्ठभूमिमा पुरानो क्लबको भवन देखिन्छ, त्योसँगै नयाँ भवन बनिएको छ, अहिले यहाँ बन्ने क्रम जारी छ। तपाईँहरूले भन्न खोज्नुभएको चाहिँ के के हो, कस्तो बन्नु पर्यो कमल पोखरी?
हाम्रो भन्नुपर्ने पर्ने चाहिँ हाम्रो यो कमल पोखरी चाहिँ ऐतिहासिक कमल पोखरी बन्नु पर्यो र कसैले चाहिँ अब यो कमल पोखरीलाई मास्ने कोसिस गरेछ भने यो हुनु भएन।
हजुर हजुर
र जुन एउटा यहाँ निर्माण गर्ने ढुङ्गा चाहिन्छ, यति साइजको ढुङ्गा चाहिन्छ भनेको थियो र ढुङ्गा एकदम कमसल ढुङ्गाहरू पाइएको छ।
हजुर
मेयर साहबले जति जे भने पनि कमसल ढुङ्गाहरू पाइएको छ। र यो कमल पोखरी कस्तो हुनुपर्छ भन्दा यो हाम्रो कमल पोखरी स्पोर्ट्स क्लबले आजसम्म संरक्षण गरेर राखेको हो यो।
हजुर
र उहाँहरूले के भन्नु भने क्लबले केही नगरे जस्तो उहाँले गर्नुभएको छ। यो आज यो चौथोचोटि बन्दैछ कमल पोखरी।
हजुर
यहाँ त के भयो भने एउटा आउने बनाउने अनि 2 वर्षपछि अर्को आउने, त्यसलाई उकाएर फाल्ने, फेरि बनाउने, फेरि अब यसले गरे मन परेन योभन्दा राम्रो बनाउँछु भन्ने, यहाँ नौटङ्की गर्ने नाटक गर्ने र शुद्ध गरिब जनताको ट्याक्स उठाएको पैसा खाने वातावरण मात्र एउटा बनेको छ।
हजुर
र यसपालि चाहिँ यो सबैजना किन जम्मा यस्तो नहोस् र हामीलाई खानु परेको छैन, हामी अर्कालाई खुवाउँछौँ, यिनीहरू जस्ता शोषक होइन हामी जनतालाई खुवाएर आफू खाने मान्छे हो।
क्लबले खान नपार्यो भन्नुभएको त होइन नि? हजुर
हामीलाई कसैको एक कप चिया पनि खानु परेको छैन सित्तैमा भने उनीहरूको त हामीलाई झन् चाहिँदै, यस्ता तस्करी र भ्रष्टाचारीहरूको त हामीलाई चाहिँदै चाहिँदैन कदापि पनि। बरु मर्न तयार छु, यिनीहरूको एक कप चिया पनि खान म तयार छैन।
भनेपछि क्लबले धेरै अनुभव गर्यो होइन, विकासको नाममा कमल पोखरीमा जति लगानी गरियो त्योबाट व्यापक भ्रष्टाचार भइराखेको क्लबले महसुस गर्यो।
एकदम महसुस गरेँ मैले धेरै नै।
हजुर
हाम्रो क्लबले, हाम्रो स्थानीयले त धेरै महसुस गरेको छ यो कमल पोखरी आज चौथोचोटि बन्दैछ यो कमल पोखरी र आज पनि राम्रो काम भइरहेको छैन यहाँ।
हजुर
र एउटा अहिलेको माग के छ भने पोखरीभित्र कङ्क्रिट हुनु हुँदैन भन्ने कुरा एकदम 100% हो।
हजुर हजुर
यो हाम्रो चाहिँ हामीले कहिलेदेखि यहाँभित्र केही नबनाऊ, यो पानी नसुकाउँ भन्दाखेरि हाम्रो कुरा सुनाइ भएन।
हजुर
यहाँ कतिपय मान्छे व्यक्ति हबी भयो र व्यक्तिले चाहिँ यहाँ सञ्चालन गरियो, यो पानी जसरी सुकाउनुपर्छ भन्ने हो।
हजुर
तर हामीले कमल पोखरी हाम्रो स्पोर्ट्स क्लबबाट हामीले बत्ती नदिँदाखेरि पुलिस चौकीबाट बत्ती ल्याएर पनि पानी सुकाइयो। यहाँ हामीलाई सरकारमा बस्नेहरूले दमन गरे हामीलाई।
हजुर
र अब हाम्रो माग के छ भन्दाखेरि उहाँले जुन एउटा अहिले भवन बनाइरहनु भएको छ त्यो भवन उपयुक्त छैन, त्यो बनाउनु पर्ने आवश्यक पनि थिएन।
हजुर हजुर यो पछाडिपट्टिको भवन।
हजुर नयाँ जुन बनाइरहनु भएको छ र त्यो पनि पहिला डिजाइनमा एउटा छ, अहिले बनेको अर्को छ।
हजुर हजुर
उनीहरूलाई जे मन लाग्छ, इच्छामा जे आउँछ बेलुका गएर सोध्ने, के सोच्दाखेरि मन लाग्छ त्यो बनाउने खालको भयो।
हजुर
गुरु योजना एउटा देखाउने अनि बेलुका गएर सोच्ने के म चाहिँ यहाँ यस्तो बनाउँछु भने जे मनमा आउँछ भोलिपल्ट आएर त्यही बनाउने, त्यस्तो खालको चाहिँ वातावरण अहिले यहाँ भइरहेछ।
हजुर हजुर हजुर
त्यस्तो नहोस्। हाम्रो माग के छ, पोखरीभित्र कङ्क्रिट नहोस् र पोखरी बाहिर जुन खाली ठाउँ छ, यहाँ हाम्रो कमलपोखरी स्पोर्ट्स क्लब भएको कारणले स्पोर्ट्सको हामीलाई ठाउँ चाहियो, हामीलाई ब्याडमिन्टन चाहियो, बास्केटबल चाहियो, हाम्रो खुला व्यायामहरू चाहियो हामीलाई, अनि हामीलाई फुटसल चाहियो।
हजुर हजुर
देशमा युवालाई के छ, के गरेछ, खालि आउने पार्क बनाउने भन्ने मात्रै त हुँदैन नि।
हजुर। भनेपछि तपाईँहरूको माग यो जुन हामी पृष्ठभूमिमा देख्छौँ प्रहरी चौकीको पुरानो बिल्डिङ, यो बिल्डिङ भत्काएर यो ठाउँ पनि पार्कको लागि खुल्ला गरिनु पर्यो होइन?
हजुर पार्कको लागि खुल्ला भन्दा यसलाई स्पोर्ट्सको लागि गरिदिनु पर्यो, स्पोर्ट्सको लागि गरिदिनु पर्यो यो पार्कको लागि।
यही भवन पनि स्पोर्ट्सको लागि प्रयोग गर्न सकिन्छ।
भवनको त प्रयोग हुँदैन, यति ठुलो भवन यहाँ बन्नु पनि हुँदैन भने यो रहनु पनि नहुँदा ठिक छ, तर सानो एक तला भने हामीलाई स्पोर्ट्सको लागि चाहिँ चाहिन्छ।
हजुर हजुर।
र
जुन महानगरले यो पछाडिपट्टिको पुरानो क्लबको भवन पनि भत्काउने भनेको छ, त्यसमा तपाईँहरूको सहमति छ कि छैन?
हाम्रो सहमति छैन, किन भन्दा हाम्रो धार्मिक संस्था छ, हाम्रो राधे राधे छ हुनुहुन्छ त्यहाँ, र हाम्रो चाहिँ आस्था, हाम्रो हिन्दू धर्ममाथि हाम्रो आस्था छ त्यहाँ, त्यो आस्था हामी मेटाउन दिँदैनौँ।
हजुर हजुर हजुर
यो आस्था मेटाउने कोसिस पनि उहाँले नगर्दाखेरि हुन्छ, राम्रो हुन्छ उहाँलाई।
हजुर।
र हाम्रो त्यो भवन चाहिँ कुनै हालतमा पनि भत्किँदैन।
यो पोखरी अतिक्रमण भयो भन्नुभएको छ, तपाईँहरूले कुन दृष्टिकोणबाट पोखरी अतिक्रमण भइरहेको छ भन्नुहोस् त?
अब यो 2022 सालको नक्साबाट थाहा हुन्छ, यो 48 रोपनी जग्गा हो कमल पोखरीको नाममा।
हजुर हजुर हजुर
अनि यो कमल पोखरीको 48 रोपनी जग्गा अहिले जम्मा 23 रोपनी छ। अब यो अधिकरण भए हो कि होइन होला, अब बाटोले कति खायो, व्यक्तिले कति खायो, कसले कति बेचे, कसले कति के गरे भन्ने कुरा चाहिँ यो सरकारले छानबिन गर्नुपर्ने कुराहरू हो, हामीले भन्दा पनि।
हजुर हजुर।
ऐतिहासिक पोखरीलाई पुरातात्विक।
भनेपछि अब तपाईँहरूको माग सुनवाई भएन भने तपाईँहरू यो थप निर्माणको काम अगाडि बढ्न दिनुहुन्न होइन त?
अब यहाँ के भन्नुहुन्छ, यहाँ साथीहरू आउनु भएको छ, यो उसको रानी पोखरीको जसले ऐतिहासिक रानी पोखरी हुनुपर्छ भनेर एउटा अभियान चलाउनु भयो, उहाँहरूले अब के भन्नुहुन्छ?
हजुर।
उहाँहरूसँग अहिले हामी कमल पोखरी स्पोर्ट्स छैन।
भनेपछि तपाईँहरू ठोस निर्णयमा पुग्नु भएको छैन।
यदि उहाँले आज यो कमल पोखरीको लागि यति चासो दिएर आफ्नो अमूल्य टाइम दिएर यहाँ आइदिनु भएको छ र उहाँले के भन्नुहुन्छ, हामी उहाँहरूलाई साथ र सपोर्ट गरेर हामी चल्नेछौँ, हाम्रो व्यक्तिगत चाहिँ हुने छैन।
हस् हस्, thank you. हस्
हस्,
यो ठाउँ तपाईँले देख्दै हुनुहुन्छ जुन ठाउँमा यहाँ चाहिँ 3 इन्चीको 4 इन्चीको ढुङ्गा हाल्दैछ।
हजुर हजुर
यो ढुङ्गा हाल्नु अगाडि यसको नर्म्सले के भन्छ, पहिला फ्ल्याट सोलिङ गरेर फ्ल्याट सोलिङ इँटा गरेर 4 इन्ची चाहिँ स्टोन डस्ट हालेर मात्रै अनि ढुङ्गा बिछाउने ठाउँमा उहाँले यही माटोमाथि हालेर साइड साइडमा चाहिँ टिपकारी सिमेन्ट प्लास्टरको टिपकारी गर्नुभएको छ।
हजुर।
यो त मेरो वाकिङ ठाउँ हो, भोलि घुँडा दुखेको घुँडा भएका मान्छेहरू हिँड्ने ठाउँ हो।
अँ
यो अलिकति चल्नुपर्छ, मुभमेन्ट हुनुपर्छ यो ठाउँमा। स्टोन डस्ट हाल्ने भनेको मुभमेन्टको लागि हो, तर यहाँ चाहिँ हेर्नु तपाईँहरू हेर्दै जानुस्, सबै ठाउँमा टिपकारी गरिएर प्लास्टर लगाइएको, सम्झौता विपरीत छ यो, यो के विपरीत छ यो कसले गर्न लगायो के भयो अब त्यो हामी फाइन्ड आउट गर्दै जाउँला त्यसलाई।
भनेपछि यो सम्झौता विपरीत छ पुरै। हस्,
कस्तो हुनुपर्थ्यो? अब यस्तो बिग्रेको ढुङ्गाहरू यहाँ हालेर हुन्छ त सर? जुन ल हेर्नुहोस्, एउटा ढुङ्गा गतिलो छैन यहाँदेखि वहाँसम्म।
सबै बिग्रेको ढुङ्गा हालेको छ।
हजुर, तलबाट बिग्रेको ढुङ्गालाई यो सम्झौतामा के छ भने 4 इन्च मोटाइ, 10 इन्च चौडाइ र 39 इन्च लम्बाइ यसको सम्झौता हुनुपर्छ।
सम्झौतामा के थियो, कति कतिको ढुङ्गा हाल्ने भनेको थियो? हजुर हजुर
त्योभन्दा 1 इन्च घटी बढी चाहिँ हामी हाल्दैनौँ भनेर मेयर साहबले भन्नुभएको छ। तर यो ढुङ्गा हेर्दाखेरि ल हेर्नुहोस्, यहाँ कहाँबाट 4 इन्च भयो, यो 2 इन्च पनि छैन। यो ढुङ्गा यसरी फुटेका क्याप्रेका फुटेका सबै ढुङ्गाहरू यहाँ हालिएका छन्।
हजुर।
यो एकदम गलत भइरहेछ। तर यसमा निगरानी भने कहिले पनि गरेको छैन कि महानगरपालिकाले। शुद्ध आउने, यहाँ प्लास्टर स्लास्टर गरिसकेपछि हेर्ने, बिल पास गरिदिने, बस। अब लिनदेन के हो भयो मिलाउने, नभयो भने त्यस्तो गर्नु चाहिँ अलिकति भएन।
भएन।
उहाँहरूले हेरिदिनुपर्छ, यो हामीले भन्दा उहाँहरूले आएर हेरिदिनुपर्छ नि, यो बिग्रेको ढुङ्गाहरू हाले त
हजुर।
आफ्नो दायित्व निभाउनु पऱ्यो नि उहाँले।
पाठ सिक्नुपर्ने थियो, त्यो सिकेन भन्ने नै हामीलाई चाहिँ लाग्यो होइन। त्यो कारणले गर्दाखेरि पनि आज कमल पोखरी यो हालतमा पुर्यायो होइन। यो सुध्रिनुपर्छ, सुधारिनुपर्छ र अन्य हामीले त रानी पोखरी देशभरिकै पोखरीको लागि एउटा सन्देशको रूपमा हामीले लिएका थियौँ, नजिरको रूपमा स्थापित गर्न खोजेका थियौँ। तर सँगै रहेको यो कमल पोखरी नै आजको दिन चाहिँ यो अवस्थामा पुर्याइयो जुन हिजोको दिनमा रानी पोखरी पुर्याइएको थियो होइन। त्यो कारणले गर्दाखेरि हामी फेरि तपाईँलाई चाहिँ अभियानको रूपमा अब आजबाट चाहिँ हामीले सुरु गर्दैछौँ।
यहाँ यस्तो आवश्यकै के थियो भन्ने कुरो भयो कि
हामीलाई एउटा सानो टहरा बनाउँदाखेरि मापदण्ड चाहिन्छ, हाई टेन्सन लाइनभन्दा मुनि 11 मिटर छोडेर मात्र हामीले बनाउनु पाइन्छ। अब महानगरपालिकाले बनाउँदा चाहिँ हाई टेन्सन लाइनको मुनि बनाउन पाउने,
नक्सा पनि चाहिँदैन नि त उसलाई त।
उनीहरूलाई नक्सा पनि चाहिएको छैन नि, केही चाहिएको छैन। तर यो हाई टेन्सन लाइनको मुनि गलत हो कि भन्नु न, त्यही पनि कौसी राखेर बनाउनु मिल्छ।
यो त के भने ट्राफिक कार्यालयको ट्राफिकले चाहिँ वान वेमा हिँड्न पाइन्छ भन्ने मनसायले काम गरे जस्तो भयो। त्यो त होइन नि त, रुल्स त सबै।
भोलि मान्छे यो कौसीमा जाँदा हाई टेन्सन लाइनले तान्यो भने को जिम्मेवारी हुन्छ?